हजुरको प्रगतिमा म धेरै खुसी छु। नरुनु है।
मैले उठाउनै पाइनँ होइन, यो अलिकति दौडधुप नै थियो अनि म्यासेज गर्नुभएको छ।
बधाई दिनुभयो होला नि।
एकदमै।
ल ठिक छ।
एकदमै फेसबुकहरूमा लेखेर एकदमै हालिरहनु भएको छ मानव दाइले। अब सँगै हेर्न पाइएन, अब यस्तै हो हामी नेपालीको बाध्यता, देश छोडेर विदेश जानै पर्छ। जो फिल्ममा पनि छ होइन, त्यो हेर्न सक्नुहुन्छ सबैजनाले, हेरिदिनु होला आएर, अनि कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला सबैजनालाई। हाम्रो प्रिय साथी टिका सानुलाई एकदमै आशीर्वाद दिनु होला, अझै धेरै धेरै फिल्महरूमा देख्न पाइयोस् एकदमै भन्न चाहन्छु।
के अरे म चाहिँ छिट्टो रोइहाल्ने ऊ छ मेरो नेचर, मेरो स्वभावै पहिल्यैदेखि त्यस्तो छ होइन। अनि धनमाया बोल्दाखेरि त्यो एकदम के भक्कानो फुट्छ नि, त्यस्तो सुन्न बित्तिकै आँसु आइहाल्यो कि मलाई।
उहाँभित्रै भक्कानी।
मलाई चाहिँ खुसीको आँसु आएको है, एकदम एकदमै बधाई। धेरै फिल्महरूमा देख्न पाइयोस् होइन, यो पहिलो फिल्म हो उहाँको ठुलो पर्दामा, हरेक फिल्महरूमा देख्न पाइयोस् भन्न चाहन्छु।
टिका दिदीको हरेक सङ्घर्ष देख्नु भएको छ तपाईँले होइन?
हजुर,
ठिक छ।
Thank you, शुभकामना है हजुरलाई।
पाउनु यसो।
तपाईँ रोएको देखेर म रोएको झन्।
होइन, तपाईँ पनि रुनु भएको थियो धेरै फिल्ममा, म पनि रोएँ सँगै, सँगै हेर्न पाइएन, यहाँ बिजी हुनुभयो, हरेक हलमा जानुपर्ने भयो, त्यही भएर हेर्न पाइएन सँगै, तर एकदमै मिस गरेँ, खुसी लाग्यो।
उहाँको साथको त के कुरा गरौँ र, त्यत्तिकै उहाँ भक्कानिँदा मेरो आँखाबाट आँसु झरेको होइन होइन। यो चाहिँ हाम्रो आत्मीयताको कनेक्सन हो। उहाँ यति धेरै मेरो साथी यति प्रिय हुनुहुन्छ होइन, मेरो सुखमा भन्दा धेरै दुःखमा साथ दिएको मान्छे, त्यही भएर एकदमै खुसी लाग्यो उहाँ आइदिनु भयो फिल्म हेर्नलाई। अनि मेरो बहिनी पनि आएको छ के।
भित्रभित्रै आँसु पनि आयो होइन। अब मेरो सँगै सङ्घर्ष गरेको साथीलाई आज हलमा आएर हेर्न पाउँदा एकदमै आँखाभरि आँसु आयो।
गाह्रो कतिको भयो उहाँलाई देखिराख्दाखेरि?
धेरै।
एउटा लाइभ दोहोरीबाट चिनेर यस्तो ठुलो पर्दामा देखिनु जो कोहीको भाग्यमा हुँदैन, त्यही अनुसार परिश्रम पनि गर्नुभएको फेरि। अनि सधैँ यस्तै सफलताको शुभकामना दिन चाहन्छु।
दिदीलाई ठुलो पर्दाले
मेरो पहिलो चलचित्रको पहिलो सोमै भाउजू पनि आएर हेरिदिनु भयो। अब उहाँलाई सोध्नुहोस् तपाईँहरू के भनेर।
गुरु र विद्यार्थीको माया चाहिँ एकदमै गाढा हुनुपर्छ भन्ने सिकाएको छ र निर्णय पनि तत्काल लिनुहुन्न भन्ने पनि सिकाउनु भएको छ। त्यहाँ हेऱ्यो होइन, देश छोडेर विदेश पनि नजानु होला भन्न चाहन्छु।
एकदमै राम्रो लाग्यो गुरुआमा फिल्म, एकदमै सबैले हेर्न मिल्ने खालको, परिवार बसेर हेर्न मिल्ने खालको फिल्म छ होइन। त्यसमा स्कुलको धेरै कुराहरू स्कुलको छ। आज हामीसँग कति धेरै स्कुलको बच्चाहरू पनि बसेर हेर्नुभएको थियो, एकदमै खुसी हुनुभएको थियो। अनि त्यस फिल्ममा चाहिँ के अरे स्कुल कुनै पनि एउटा बिजनेस कम्पनी होइन होइन, स्कुलमा सबैलाई समान व्यवहार गरिनुपर्छ र कुनै पनि स्टुडेन्ट बच्चाहरूलाई चाहिँ गुरुहरूको मात्रै भरमा होइन, प्यारेन्ट्सले पनि उत्तिकै इम्पोर्टेन्ट दिनुपर्छ, महत्त्व दिनुपर्छ भन्ने कुरा देखाइएको छ। धन्यवाद।
हजुरलाई चाहिँ कस्तो लाग्यो गुरुआमा?
नमस्ते। मलाई त एकदमै राम्रो लाग्यो होइन। यो फिल्म चाहिँ विशेष गरेर विद्यार्थी, अभिभावक र शिक्षक बसेर हेर्न पर्ने खालको रहेछ। अनि त्यसमा तडक भडक यस्तो उस्तो केही छैन, पारिवारिक छ होइन। अनि सबजना मिलेर हेरिदिनु भन्न चाहन्छु। अति नै राम्रो छ।
टिका सानुलाई के भन्न चाहनुहुन्छ? अभिनय कस्तो लाग्यो?
टिका सानु त कता हो, I love you भन्न चाहन्छु।
यही छु दिदी, thank you, thank you.
कति राम्रो अभिनय, एकदमै राम्रो आमाको अभिनय छ है, धेरै राम्रो छ।
हजुर।
अझै प्रगति गर्दै जानु बहिनीले यसमा।
टिका सानुको छोरीको अभिनय कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, बहिनीको पनि राम्रो छ, भविष्य एकदम राम्रो छ है, एक्टिङ एकदम राम्रो छ। बहिनीले दिन खोजेको, हजुरहरूले त्यो फिल्मले दिन खोजेको सन्देश नै अति नै राम्रो छ क्या। अहिलेको समयअनुसार अहिले अब विभिन्न किसिमको कुरीतिहरू फैलिराखेको छ नि त, त्यसलाई चाहिँ एकदम प्रष्ट बनाइदिनु भएको छ क्या। एकदम पारिवारिक, विद्यार्थी, अभिभावक र स्टुडेन्ट बसेर हेर्नुपर्ने फिल्म छ।
यता हाम्रो धनमाया अब साथीको यत्रो फिल्म आएको छ, के भन्न चाहनुहुन्छ? अगाडि हुनुहुन्छ।
एकदमै बधाई छ प्रिय साथीलाई, एकदमै राम्रो अभिनय गर्नुभएको छ, एकदमै रोइयो पनि लास्टमा।
अब गुरु र विद्यार्थीको माया चाहिँ एकदमै गाढा हुनुपर्छ भन्ने सिकाएको छ र निर्णय पनि तत्काल लिनुहुन्न भन्ने पनि सिकाउनु भएको छ त्यहाँ हेऱ्यो होइन। देश छोडेर विदेश पनि नजानु होला भन्न चाहन्छु म। एकदमै राम्रो छ,
तपाईँ त सानैदेखिको साथी, एकदम मिल्ने साथी होइन? टिका दिदीको हरेक सङ्घर्ष देख्नु भएको छ। आज उहाँलाई ठुलो पर्दामा देख्दाखेरि चाहिँ साथीको मन कतिको रोयो?
एकदमै गर्व लाग्यो, भित्रभित्रै आँसु पनि आयो होइन। अब मेरो सँगै सङ्घर्ष गरेको साथीलाई आज हलमा आएर हेर्न पाउँदा एकदमै आँखाभरि आँसु आयो
गाह्रो कतिको भयो उहाँलाई देखिराख्दाखेरि?
धेरै।
के टिका सानुलाई कसरी बधाई दिनुहुन्छ?
अब बधाई, एकदमै बधाई। धेरै फिल्महरूमा देख्न पाइयोस् होइन। यो पहिलो फिल्म हो उहाँको ठुलो पर्दामा, हरेक फिल्महरूमा देख्न पाइयोस् भन्न चाहन्छु।
टिका दिदीको हरेक सङ्घर्ष देख्नु भएको छ तपाईँले होइन?
हजुर, thank you,
टिका सानुको त फेरि
शुभकामना है हजुरलाई।
हजुर यता बस्नु थोरै बाँकी नै छ, आउनु न।
बाँकी छ।
अनि साथी रुने बित्तिकै एक्लै छोडेर जाने तपाईँ, फकाउनु यसो।
तपाईँ रोएको देखेर म रोएको झन्।
होइन, तपाईँ पनि रुनु भएको थियो धेरै फिल्ममा, म पनि रोएँ सँगै, सँगै हेर्न पाइएन, यहाँ बिजी हुनुभयो, हरेक हल हलमा जानुपर्ने भयो, त्यही भएर हेर्न पाइएन सँगै, तर एकदमै मिस गरेँ, खुसी लाग्यो धेरै।
हजुर त्यही त, अब उहाँ एकदम मेहनती हुनुहुन्छ, तपाईँ पनि मेहनती हुनुहुन्छ होइन? उहाँले भनिहाल्नुभयो मेरो जिन्दगी चाहिँ म दुःख गर्दै गइरहेको छु, सानो कुरादेखि ठुल्ठुलोमा जाँदैछु भन्नुभयो होइन? ठुलो पर्दामा जाँदाखेरि चाहिँ तपाईँसँग सल्लाह लिनुभएको थियो होला फिल्मको बारेमा होइन? उहाँलाई ठुलो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो खालको नायिका हुनुहुँदो रहेछ?
एकदम पर्फेक्ट हुनुहुँदो रहेछ। सिरियलहरूमा त धेरै गरेको थियौँ, गीतहरूमा पनि धेरै गरेका थियौँ सँगै, तर यस ठुलो पर्दामा चाहिँ सुटिङ गरेको मैले देखाएको थिएन, आज फिल्ममा देख्न पाएँ, एकदमै धेरै खुसी छु।
धेरै खुसी छ है।
हजुर,
तपाईँको पालो चाहिँ कहिले हो?
मेरो खै थाहा छैन मेरो पाला
टिका दिदी के कुराले छोयो तपाईँलाई यति बेला?
होइन, मलाई त यस्तो लाग्यो कि अब हामी चाहिँ सँगै काठमाडौँ आएको होइन।
नै। हजुरको प्रगतिमा म धेरै खुसी छु, नरुनु है।
मलाई क्वेसन केही आएन भाइ।
जस्तो हामीले अब धनमायासँग कुरा गरिरहेका थियौँ, हामीले धनमायासँग टिका सानुको बारेमा सोध्दै थियौँ, यता टिका सानुको आँखाबाट आँसु रसाएको, तपाईँलाई चाहिँ ठ्याक्कै के कुराले चाहिँ मन छोयो?
होइन, के अरे म चाहिँ छिट्टो रोइहाल्ने ऊ छ मेरो नेचर, मेरो स्वभावै पहिल्यैदेखि त्यस्तो छ होइन। अनि धनमाया बोल्दाखेरि त्यो एकदम के भक्कानो फुट्छ नि, त्यस्तो सुन्न बित्तिकै आँसु आइहाल्यो कि मलाई।
उहाँभित्रै भक्का
मलाई चाहिँ खुसीको आँसु आएको है एकदम।
खुसीको त खुसी हो।
हजुर, एकदमै दुःख गर्नुभएको उहाँले यहाँसम्म आउनलाई, त्यत्तिकै यहाँ आउनु भएको होइन होइन। एकदमै ठुलो पर्दामा अग्रज कलाकारहरूको साथमा उहाँको अभिनय देख्दा चाहिँ एकदमै गर्व लाग्यो, खुसीले चाहिँ आँसु झरेको, एकदम खुसी छु।
त्यो त तपाईँहरूलाई सबैले दुःख गरेको, सङ्घर्ष गरेको, गाउँदेखिको यहाँसम्मको यात्रा देख्नु भएको थियो होइन? टिका सानुको पहिलाको अलिकति दिनहरू सम्झौँ न, उहाँले कतिको स्ट्रगल गर्नुभएको थियो, यति बेला साथी हुनुहुन्छ तपाईँको साथमा होइन?
यता बोल्यो भने यता ल्याउनु न।
एकदमै धेरै उहाँको स्ट्रगल देख्ने हो भने त होइन, मैले एकदमै देखेको छु। जिरो लेभलबाट यत्रोसम्म आउनु भनेको सानो सानो मेहनत होइन, थोरै मेहनत होइन, धेरै सङ्घर्ष गर्नुभएको, कति ननिदाएर कति नखाएर एकदमै दौडधुप गर्नुहुन्थ्यो कि, जहाँ बस्नुहुन्थ्यो त्यहीँ निदाइदिनुहुन्थ्यो कि मान्छेलाई, त्यो मेहनत होइन, त्यत्तिकै यहाँ आउनु भएको होइन, त्यही भएर एकदमै गर्व लाग्छ मेरो प्रिय साथी।
जो सोच उसकै मुखमा घोचो भन्ने पनि हुन्छ होइन? उहाँलाई पनि धेरैजनाले होइन बिच बिचको टाइममा सकाउनु पनि खोज्नु भएको थियो, धेरैजनाले खुट्टा तान्नु भएको थियो, धेरैजनाले दुःख दिनुभएको थियो। त्यो टाइममा चाहिँ टिका दिदी तपाईँलाई सोध्न चाहेँ मैले होइन, कतिको साथ दिनुभएको थियो उहाँले?
ए धनुले
हजुर।
अब उहाँको साथको त के कुरा गरौँ र, त्यत्तिकै उहाँ भक्कानिँदा मेरो आँखाबाट आँसु झरेको होइन होइन। यो चाहिँ हाम्रो आत्मीयताको कनेक्सन हो। उहाँ यति धेरै मेरो साथी, यति प्रिय हुनुहुन्छ होइन, मेरो सुखमा भन्दा धेरै दुःखमा साथ दिएको मान्छे, त्यही भएर एकदमै खुसी लाग्यो उहाँ आइदिनु भयो फिल्म हेर्नलाई। अनि मेरो बहिनी पनि आएको छ कि, खास यतातिर फोटो खिच्दामै बिजी छ होइन। अनि म आज धेरै नै खुसी छु किनभने मेरो आदरणीय दाई मानसिंह खड्काज्यूको श्रीमती पनि आउनुभएको छ होइन।
हजुर।
आफ्नो मैले गरेको एउटा चलचित्र पहिलो दिनमै यति हाउसफुल हुँदाखेरि पनि आफैले फोन गरे गरे टिकट पाउँदैन क्या हो, हामी त जाँदैछौँ भने पनि हाम्रो सबै आउनुभयो आफन्तहरू। म एकदमै खुसी छु। मानसिंह दाईको एकदमै धेरै याद आइरहेछ कि मलाई चाहिँ होइन। अनि आज बिहान नै फोन आएको थियो,
मानसिंह दाईको
के भन्नुभयो?
मैले उठाउनै पाइनँ होइन, यो अलिकति दौडधुप नै थियो। अनि म्यासेज गर्नुभएको छ।
बधाई दिनुभयो होला नि।
एकदमै।
ल ठिक छ।
एकदमै फेसबुकहरूमा लेखेर एकदमै हालिरहनु भएको छ मानु दाइले। अब सँगै हेर्न पाइएन, अब यस्तै हो हामी नेपालीको बाध्यता, देश छोडेर विदेश जानै पर्छ। जो फिल्ममा पनि छ होइन, त्यो हेर्न सक्नुहुन्छ सबैजनाले, हेरिदिनु होला आएर। अनि कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला सबैजनालाई। हाम्रो प्रिय साथी टिका सानुलाई एकदमै आशीर्वाद दिनुहोला, अझै धेरै धेरै फिल्महरूमा देख्न पाइयोस् एकदमै भन्न चाहन्छु म त।
अब टिका दिदी, अब तपाईँ त भावुक भइहाल्नुभयो, त्यही पनि मानसिंह दाईलाई हामीले सम्झिनै पर्छ। तपाईँको साथ नछोड्नु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ।
एकदमै
यति बेला मानसिंह दाईलाई के भन्न चाहनुहुन्छ?
Thank you भन्छु दाइलाई, धेरै धेरै धन्यवाद। मेरा सबै गल्ती कमी कमजोरी हुँदाखेरि पनि, म कतै लरबराउँदाखेरि पनि मलाई फेरिबाट हिँड्न नसिकाएको भए होइन, म आज यो ठाउँसम्म आइपुग्ने नै थिएन। दाइलाई thank you so much, I miss you, I love you होइन। मैले एकदमै धेरै मिस गरेको छु। दाइले चाहिँ चलचित्रको सफलताको शुभकामना भनेर म्यासेज पठाउनु भएको थियो। कल पनि मैले सम्बोधन गर्न सकेको थिएन, बिहान बिजी भएर, अब बेलुका कुरा हुन्छ। तर दाइको श्रीमतीलाई, भाउजूलाई होइन यतै देख्दाखेरि पनि मलाई चाहिँ एकदमै छुट्टै खालको आँट, एकदमै हिम्मत आएको छ। भाउजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, दाइलाई पनि धन्यवाद छ।
ल यता तपाईँको बहिनी पनि आउनु भएको छ, उहाँ कस्तो लाग्यो दिदीको फिल्म चाहिँ?
एकदमै राम्रो लाग्यो मलाई चाहिँ। कथा नै राम्रो, त्यही माथि दिदीको अभिनय एकदमै मनछुने कथावस्तु छ। सबैजना आएर हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु मैले त।
दिदीलाई चाहिँ के भन्नुहुन्छ? यता नजिक आउन दिदीको।
दिदीलाई चाहिँ सधैँ यस्तै अब एउटा लाइभ दोहोरीबाट चिन्ने र यस्तो ठुलो पर्दामा देखिनु जो कोहीको भाग्यमा हुँदैन, त्यही अनुसार परिश्रम पनि गर्नुभएको फेरि। अनि सधैँ यस्तै सफलताको शुभकामना दिन चाहन्छु।
दिदीलाई ठुलो पर्दामा देखिराख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै धेरै खुसी लाग्यो। पहिला देख्न बित्तिकै मैले त मोबाइलबाट पनि खिचेँ कि, यस्तो धेरै खुसी लाग्यो। अनि घर परिवारमा पठाइदिएँ, एकदमै धेरै खुसी लाग्यो।
साँच्ची घर परिवारमा के भन्नुहुन्छ? दाङतिर के छ हल्ला?
सबैजना खुसी हुनुभएको छ। मेरो ठुलो दिदी आफै शिक्षिका हुनुहुन्छ, अनि उहाँले पनि सबैजनाले हेरिदिनु यो फिल्म भनेर भनिरहेको छु भन्नुहुन्थ्यो। अनि आमाहरू चाहिँ अहिले अलि स्वास्थ्य अवस्था बिरामी भएको कारणले जान पाउनु भएन, नत्र सबैजना खुसी हुनुहुन्छ परिवार।
अब हजुर, अब आज दिदीबहिनीको भेट भएछ, अलिकति रमाइलो कुरा नि गरौँ ल। टिका सानु कस्तो खालको दिदी हो, कतिको छुच्ची हुनुहुन्छ?
छुच्ची हुनुहुन्न,
हुनुहुन्न है? गाली कति खानुहुन्छ उहाँबाट?
अब छुच्ची नभएपछि त गाली खाने कुरै भएन।
एकदम सोझी दिदी हो,
हजुर, जे होस् सही मार्गमा हिँड भनेर चाहिँ सम्झाउने, तर गाली गर्ने चाहिँ नै।
गाली गर्नु चाहिँ छैन। ओके, टिकालाई पनि सोध्न चाहे, अब बहिनी पनि यति राम्री हुनुहुँदो रहेछ, उहाँलाई पनि इन्डस्ट्रीमा ल्याउने विचार छ कि छैन तपाईँको?
त्यस्तो मैले भनेर हुँदैन, तर उनको इच्छा चाहिँ गीत गाउने इच्छा छ र उनी गीत गाइरहेकी छन्। मैले जुन म पेसामा म छु त्यही पेसामा गीत सङ्गीतमै छिन्, राम्रै भइराखेको छ। भोलिको दिनमा राम्रो होस् भन्ने चाहना छ।
ओके, अब सबैजना गायिकाहरू भइसकेपछि त अलिकति सुन्नु पऱ्यो नि, अलिकति रेडी हौँ न हामी अलिकति।
धनमायाले गीत गाएर बधाई दिनु पर्यो अब टिका सानु। ल
सफलताले शिखर चुम्नु भएको छ, त्यही भएर देश विदेश घुम्नु भएको छ। सफलताले शिखर चुम्नु भएको छ, त्यही भएर देश विदेश घुम्नु भएको छ। मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
मैले पनि दिने हो कि बधाई गीतबाटै?
खुसी हुन्छु तिम्रो जित सधैँभरि भए, खुसी हुन्छु तिम्रो जित सधैँभरि भए, ठुलो पर्दा हेर्न पाए तिम्रो अभिनय, तिम्रो अभिनय। समस्या नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही हलमा ओर्ले, भेटौँला यही हलमा ओर्ले है। धन्यवाद।
धन्यवाद। टिका दिदी अलिकति सुन्नु पऱ्यो नि थोरै
धन्यवाद। मेरो त पुरै आवाज नै कस्तो ब्लक भइरहेछ कि एकदम
है।
रोइ रोइ रोएपछि जस्तै हुन्छ।
मुटु पुरै भक्कानो फुटिरहेछ।
हजुर, ए ओके, हजुर, जहिले हो हामी गुरुआमा आउँछौँ।
अर्को दिन गाउँछु ल। एकदम के उहाँहरूलाई देखेर चाहिँ एकदम कस्तो अर्कै खालको ऊ भइरहेछ मलाई।
हस्,
धन्यवाद छ। बरु हाम्रो भाउजू कता जानुभयो भनेर म चाहिँ आउनुभयो।
खोजौँ त, आउनुभयो है।
मेरो भाउजू जमुना भाउजू, जसको हामी चाहिँ एकदमै के हुन्छ नि हाम्रो असल भाउजू, हाम्रो मानु दाईको श्रीमती।
हजुर,
आज म चाहिँ एकदमै खुसी छु यो कुराले पनि, किनकि मेरो पहिलो चलचित्रको पहिलो सोमै भाउजू पनि आएर हेरिदिनु भयो। अब उहाँलाई सोध्नुहोस् तपाईँहरू के भनेर।
कस्तो लाग्यो भाउजू फिल्म नन्दको?
धन्यवाद, सम्पूर्णमा नमस्कार। यति ठुलो पर्दामा हेर्दा देख्दाखेरि एकदमै खुसी लाग्यो। अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अझै राम्रो होस् भन्न चाहन्छु।
फिल्मको अभिनय चाहिँ कस्तो लाग्यो? फिल्मभित्र हेरेको कुराहरू
अभिनय त एकदमै राम्रो। जब उहाँ के भनौँ
भन्नु जे भन्नु मन लाग्छ जे आउँछ।
जस्तो लाग्यो त्यस्तै भन्नु होला।
जब उहाँको बच्चालाई छोरीलाई आक्रमण गरिरहेको थियो गुन्डाले चाहिँ, त्यति बेला एकदमै मन रोइरहेको थियो। उहाँलाई देख्दाखेरि आँसु पनि झरिरहेको थियो। त्यही हो,
भावुक बनायो उहाँको अभिनयले।
एकदम भावुक भन्न चाहन्छु।
हजुर, त्यो त उहाँले त भनिहाल्नुभयो होइन, दाइसँग कुराकानी हुन पाएको थिएन भनेर रुई पनि सक्नुभयो अघि होइन। एकदम सम्झिराख्नु भएको थियो दाइको योगदानलाई, उहाँको जीवनमा गर्नुभएको धेरै कुराको होइन, सफलको लागि नि उहाँले धेरै हात दिनुभएको छ। तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ टिका सानुलाई?
टिका सानुलाई दाइले गर्दा नै चिनेको। एकदमै पहिला पनि हेरिरहेको थिएँ मैले फिल्म, युट्युबहरू, गीत सङ्गीततिर एकदमै चासो लिन्थेँ। तर दाइसँग भएदेखि झनै नजिक भयो। सबैलाई सम्झिँदै धन्यवाद।
हजुर, दाइले चाहिँ के भन्नुभयो?
दाइले जाऊ हेर, राम्रो छ मुभी हेर, अनि टिकालाई भनेर सँगै जाऊ भनेर भन्नुभएको थियो।
हजुर, ओके, बाबु पनि यति ठुलो भइसक्यो होइन।
यता हाम्रो मानसिंह खड्काको छोरा पनि हुनुहुन्छ है, छोरा हो। ल, मानसिंह खड्काको छोरा चाहिँ कस्तो लाग्यो बाबु फिल्म कस्तो लाग्यो? उहाँ अहिले रिसाउनु भएको छ।
ए ठिक छ,
ल ठिक छ, हामी अब थोरै कुराकानी जोड्यौँ होइन। अब टिका सानुको पहिलो फिल्म, अब यत्रो सङ्घर्ष गर्दा गर्दै होइन, सङ्घर्षको पिरियडमा उहाँले त्यो ठुलो पर्दामा फिल्म खेल्नु भएको छ।
हजुर
अब बधाई कसरी दिनुहुन्छ भाउजूले चाहिँ?
बधाई।
बधाई त भन्न नि सक्दिनँ, उहाँको अभिनयले गर्दाखेरि एकदमै मलाई मन छुन्छ नै सबै कुराले। अनि रोकाएँ।
ओके, अब सानो बाबु पनि छ, अलिकति गाह्रो भएको छ होइन।
हजुर भाउजूले बधाई दिइसक्नुभयो।
ओके, हस्, हामी गुरुआमा कुरा गर्दैछौँ। धेरै धेरै धन्यवाद सबैजनाले समय दिनुहोस्। Thank you so much.
Thank you.
Thank you so much.
बाबु।